जसरी जान्छन् त्यो बसन्तमा जसरी जान्छन् अर्जी ती रुखका पात झरेर, अर्जी ती रुखका पात झरेर, त्यसरी हाम्रो जीवन जान्छ, त्यसरी हाम्रो जीवन जान्छ, अर्जी त्यो कालको वशमा परेर, अर्जी त्यो कालको वशमा परेर। आत्मा हो हाम्रो अजर अमर, आत्मा हो हाम्रो अजर अमर, अर्जी जित्ने कोसिस यसलाई गरौँ न। शरीर हाम्रो मरेर जान्छ, शरीर हाम्रो मरेर जान्छ, अर्जी यही ज्ञान दिलमा भरौँ न, अर्जी यही ज्ञान दिलमा भरौँ न। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, अर्जी गर्भदेखि कबुल गरेर, अर्जी गर्भदेखि कबुल गरेर, अर्जी गर्भदेखि कबुल गरेर, अर्जी गर्भदेखि कबुल गरेर। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयो जान्छौँ एक्लै लानु केही छैन। राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। यो पनि रामको त्यो पनि रामको, यो पनि रामको जस्तै खोजे जस्तै गोपिनी भेट भएको, गोपिनी भेट भएको, गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो, मलाई त वृन्दावन मन पर्यो। वृन्दावनमा जाँदाखेरि कृष्णजीलाई भेट्यो, वृन्दावनमा जाँदाखेरि कृष्णजीलाई भेट्यो, जीवनको भोक तिर्खा क्षणभरमै मेट्यो, क्षणभरमै मेट्यो। गोकुल रमाइलो भन्थे हामीलाई त वृन्दावन मन पर्यो, हामीलाई त वृन्दावन मन पर्यो। गोवर्धन पर्वतको वृन्दावनमा छाया, गोवर्धन पर्वतको वृन्दावनमा छाया, गोवर्धन श्री कृष्णजी कति लाग्छ माया, कति लाग्छ माया। गोकुल रमाइलो भन्थे हामीलाई त वृन्दावन मन पर्यो, गोकुल रमाइलो भन्थे हामीलाई त वृन्दावन मन पर्यो, मलाई त वृन्दावन मन पर्यो, मलाई त वृन्दावन मन पर्यो, वृन्दावन मन पर्यो, वृन्दावन मन पर्यो। मलाई लाग्दैछ रहर कृष्ण काले साह्रै नकले, कृष्ण काले साह्रै नकले, मथुरा सहर मथुरा सहर जान मलाई लाग्दैछ रहर, कृष्ण काले साह्रै नकले, कृष्ण काले साह्रै नकले, मथुरा सहर मथुरा सहर जान मलाई लाग्दैछ रहर, कृष्ण काले साह्रै नकले, हे कृष्ण काले साह्रै नकले। खोइ त ताली। काले साह्रै नकले, कृष्ण काले साह्रै नकले। हरि बोल, खोइ त ताली। कदम बोटमा बाँसुरी बजाउने, कदम बोटमा बाँसुरी बजाउने, धुन सुनाउने भक्तजन नचाउने, धुन सुनाउने गोपिनी नचाउने, कृष्ण काले साह्रै नकले, कृष्ण काले साह्रै नकले, मथुरा सहर मथुरा सहर जान मलाई लाग्दैछ रहर, कृष्ण काले साह्रै नकले, कृष्ण काले साह्रै नकले। यमुनाको नीलो छ पानी, यमुनाको नीलो छ पानी, नौनी मिश्री चोरी खाने बानी, नौनी मिश्री चोरी खाने बानी, कृष्ण काले कृष्ण काले साह्रै नकले। खोइ त ताली हरायो है। शिरमा गङ्गा हातमा त्रिशूल कति सुहाएको, शिरमा गङ्गा हातमा त्रिशूल कति सुहाएको, बाघको छाला नाकको माला शिवले लाएको, बाघको छाला नाकको माला शिवले लाएको। हे शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने, हे शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने। खोइ त ताली। नदीमाथि बिहार गर्ने दिगम्बर रूप, नदीमाथि बिहार गर्ने दिगम्बर रूप, दीन दुखी भक्तलाई दया गर्छौ खूब, दीन दुखी भक्तलाई दया गर्छौ खूब। हे शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने, हे शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने। हरि बोल। खोइ त ताली नै बजाउनु भएन त किन हो? जीवनको डोरी सुम्प्यौँ शिव तिम्रै हातमा, जीवनको डोरी सुम्प्यौँ शिव तिम्रै हातमा। पाप शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने, बाबा हे शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने। हरि बोल। शिरमा गङ्गा हातमा त्रिशूल कति सुहाएको, शिरमा गङ्गा हातमा त्रिशूल कति सुहाएको, बाघको छाला नाकको माला शिवले लाएको, बाघको छाला नाकको माला शिवले लाएको। हे शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने, बाबा हामीलाई कैलाश लाने कि नलाने, हामीलाई कैलाश लाने कि नलाने, हामीलाई कैलाश लाने कि नलाने, हामीलाई कैलाश लाने कि नलाने। तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा जीना मरना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। पुराण सुन्छु भन्दा भन्दै 3 दिन गइसक्यो, पुराण सुन्छु भन्दा भन्दै 3 दिन गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो। पुराण सुन्छु भन्दा भन्दै 3 दिन गइसक्यो, पुराण सुन्छु भन्दा भन्दै 3 दिन गइसक्यो। हरि बोल। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कृष्ण काले चोर, कति मिठो कति राम्रो मुरलीको स्वर, कति मिठो कति राम्रो मुरलीको स्वर। आज छ त यो सम्पत्ति भोलि परको, भोलि परको, कस्तो चोला दियो प्रभु छैन भरको, कस्तो चोला दियो प्रभु छैन भरको। आज छ त यो सम्पत्ति भोलि परको, भोलि परको, कस्तो चोला दियो प्रभु छैन भरको, कस्तो चोला दियो प्रभु छैन भरको। कृष्ण काले नकली नकल नपार, नकल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार। कृष्ण काले नकली नकल नपार, नकल नपार, 16,000 गोपिनीका आँसु नझार, 16,000 गोपिनीका आँसु नझार। आउनु भएन कृष्ण आउनु भएन, वृन्दावनमा मुरली बजाउनु भएन, वृन्दावनमा मुरली बजाउनु भएन।
बाँसको खपेटामा साना पाको डोरी, बाँसको खपेटामा साना पाको डोरी, बटु भन्थे दुर्लभले जीवन मनुष्य जन्म पायो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, श्याम भजन कहिले नभुल। जिन्दगी यो बित्यो आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। अरे हरि भजन कहिले नभुल। हरे बेला नभई बाँच्छु फुकाए, हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाँच्छु फुकाए, हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाँच्छु फुकाए। काली गाईको मक्खन खाने घर घर जाने, काली गाईको मक्खन खाने घर घर जाने, एक्लै होइन साथीलाई बटुलेर जाने। हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बच्चो फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बच्चो फुकाए।
उनीहरूले गाउँदा प्यारो कन्हैयाको गुणहरूले गाउँदा। डुल्छौ र कृष्ण राधा छोडी भमरा झैँ बारीमा डाली डालीमा। डुल्छौ र कृष्ण राधा छोडी भमरा झैँ बारीमा डाली डालीमा। हजुरको माया चुल्ठोभरि सजाउँछु बाँसुरीमा बजाउँछु। हजुरको माया चुल्ठोभरि सजाउँछु बाँसुरीमा बजाउँछु। हजुरको माया चुल्ठोभरि सजाउँछु बाँसुरीमा बजाउँछु। भन मेरो माया कहाँ राखेर सजाउँछौ झ्याप्पै किन लजाउँछौ। भन मेरो माया कहाँ राखेर सजाउँछौ झ्याप्पै किन लजाउँछौ। हजुरको माया चुल्ठोभरि सजाउँछु बाँसुरीमा बजाउँछु। हजुरको माया चुल्ठोभरि सजाउँछु बाँसुरीमा बजाउँछु।
आज छिट्टै जाने भोलि छिट्टै आउने हजुरहरूको भन्ने पालो। आज छिट्टै जाने, आज छिट्टै जाने, खोइ त भनेको आज छिट्टै जाने, आज छिट्टै जाने, आज छिट्टै जाने, नाच्दै गाउँदै जाने, आज छिट्टै जाने, गाउँदै आउने, आज छिट्टै जाने भोलि छिट्टै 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 आउने, भोलि छिट्टै आउने, भोलि छिट्टै आउने। ओठमा लाली बन्सी धुन बजेको, बन्सी धुन बजेको, कृष्णको लाली ओठैले मेरो दिल चोर्यो कृष्ण कालेले, मेरो दिल चोर्यो कृष्ण कालेले। हरि बोल। मेरो दिल चोर्यो कृष्ण कालेले, मेरो दिल चोर्यो कृष्ण कालेले। बोल्ने कृष्ण कन्हैया लाल की।
शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरं गुरुरात्मेति मूर्तिभेदविभाविने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ नमस्ते सहस्रमूर्ते सहस्रपादाय सहस्ररूपावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात्
गणाधिपतये नमः। श्री राधाकृष्णाभ्यां नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। खर्वस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविगारितारिरुधिरैर्सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितौ विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हस्ते क्षमालां हृदकृष्णतत्त्वं जिह्वाग्रयस्य वरकृष्णमन्त्रं यन्मस्तके केशवपादतीर्थं शिवं महाभागवतं नमामि। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्वित पीताम्बरधारी श्री कृष्णचन्द्रको वाङ्मयी प्रतिमूर्ति श्रीमद भागवत महापुराण। हामी विगत 3 दिवसबाट श्रीमद भागवत महापुराण श्रवण गर्दै आइरहेका छौँ र आज चतुर्थ दिवसमा प्रवेश गर्दैछौँ। र सर्वप्रथम सम्पूर्ण भक्तजनहरूमा सम्पूर्ण सांसारिक क्रियाकलापहरूलाई परित्याग गरेर आज यो महायज्ञलाई पूर्ण मूर्त रूप दिनको लागि र कथा श्रवण गर्न पाल्नुभएका सम्पूर्ण भक्तजनहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र विशेष रूपमा आफ्नो अथक प्रयासद्वारा हाम्री ममतामयी हजुरआमा श्री खिमा देवीज्यूले जो यो अथक प्रयास उहाँले गर्नुभयो र उहाँलाई मैले साधुवाद टक्र्याउन चाहन्छु। र यो यज्ञमा सम्पूर्ण शारीरिक, मानसिक, आर्थिक जति पनि सहयोगीहरू हुनुहुन्छ सबैलाई मैले धन्यवाद टक्र्याउन चाहन्छु। र आजको कथा प्रारम्भ गर्छु। हिजोसम्म हामीहरूले श्रवण गऱ्यौँ भगवानका अनेक अनेक लीलाहरू। आज एउटा प्रश्न फेरि अर्को गर्नुभयो श्री परीक्षित महाराजले। मनस्तु शतरूपायाम तिस्र कन्याश्च जग्गिरे आकुतिर्देवहूतिर्च प्रसूतिरिति मयश्रुता। मनस्तु शतरूपायाम तिस्र कन्याश्च जग्गिरे। मनु महाराजका तीनटा कन्याहरू थिए, हेर्नुहोस्, आकुति, देवहूति र प्रसूति। देवहूतिको प्रसङ्ग त हामीले श्रवण गरिसक्यौँ र आकुति देवी जो हुनुहुन्थ्यो उहाँको विवाह रुचि प्रजापतिसँग भयो र उहाँबाट साक्षात यज्ञ भगवान प्रकट हुनुभयो। भन्नुहोस् यज्ञ भगवानको। र अब के भन्नुहुन्छ त भन्दाखेरि भगवान भोलेनाथको पनि केही चरित्र सुनाउनुहोस् न भनेर आज अनुग्रह र एउटा प्रश्न गर्नुभयो र भगवान भोलेनाथ पनि उपस्थित हुनुहुन्थ्यो र उताबाट दक्ष प्रजापति आए। हेर्नुहोस्, दक्ष प्रजापतिलाई के अभिमान भयो त भन्दाखेरि पिता ब्रह्माले मलाई प्रजापति घोषित गरिदिनु भयो र उहाँलाई अहङ्कार आयो। हेर्नुहोस्, मैले हजुरहरूसँग पहिला पनि निवेदन गरेको थिएँ, अहङ्कारम मनोबुद्धि नाशयति शनै शनै। उहाँको बुद्धि र मन नष्ट भएर गयो। उहाँले के सोच्नुभयो त भन्दाखेरि मभन्दा ठुलो कोही छैन, मलाई सबैले सम्मान गर्नुपर्छ, म ठुलो मान्छे हुँ, म प्रजापति हुँ भन्ने अभिमान उहाँलाई भयो र सभामा प्रवेश गर्दा बित्तिकै सम्पूर्ण देवी देवताहरू उठेर उहाँको स्वागत गरे। केवल ब्रह्मा, विष्णु र महेश्वर उठेनन्। भगवान नारायणलाई हेरेर उनले के भने त भन्दाखेरि यिनी त मेरा हजुरबा नै हुन्, किन भन्दा ब्रह्माजी त नारायणजीबाट नै उत्पन्न हुनुभएको हो। र ब्रह्माजीलाई हेरेर भने यिनी नै केही भएन, मेरा बुवा नै हुन्, अब पिताश्री नै हुनुहुन्छ, अब म जति नै भए पनि अब छोराको लागि बाउ उठ्ने कुरो पनि भएन, त्यता पनि चित्त बुझाए। जब भोलेनाथलाई उनले देखे त उनलाई अत्यन्त क्रोध आयो। मैले मेरी छोरी बिहा गरेर दिएको यो ज्वाइँ म आउँदाखेरि मेरो सम्मानको लागि उठ्न पनि उठ्दैन भनेर अत्यन्त क्रोधित भयो। हेर्नुहोस्, र सभामा क्रोधित भएर शङ्करजीलाई त्यति राम्रो शब्द उपयोग उनले गरेनन्।
नगरेपछि त्यहीँबाट एउटा मनमा एउटा खटपटको सुरुवात भयो र उनले शिवजीलाई नै तिरस्कार गर्नको लागि भनेर हरिद्वारको कन्खलमा गएर एउटा ठुलो महायज्ञको आयोजना गरे। मैले हजुरहरूलाई संक्षिप्तमा भन्दैछु, किन स्वस्थानीमा हामीले सुनिराखिन्छ कथा, किन आज भगवान श्रीकृष्णको प्राकट्य दिन हो, त्यही भएर। र ठुलो महायज्ञको आयोजना गरे। आयोजना गरेपछि के भयो त भन्दाखेरि सबै देवी देवताहरूलाई निमन्त्रण दिए। निमन्त्रण दिएपछि एक दिन माता सती बाहिर बस्नुभएको थियो। माथिबाट अनेका अनेक देवताहरूका विमानहरू जान थाले। हेर्नुहोस्, जान थालेपछि उहाँले के प्रश्न गर्नुभयो त भन्दाखेरि यी विमानहरू किन जाँदैछन् भनेर एउटालाई सोद्धाखेरि तिमीलाई थाहा छैन, तिम्रा दक्ष प्रजापतिले ठुलो महायज्ञको आयोजना गरेका छन्, त्यही यज्ञमा हामी भाग लिनको लागि जाँदैछौँ भनेर भनिदिए। हेर्नुहोस्, भनेपछि उहाँलाई त अत्यन्त खटपट भयो। म उहाँकी छोरी भएर म यति प्यारी थिएँ, आज यत्रो महायज्ञमा मलाई किन बोलाउनु भएन त भनेर अत्यन्त व्यथित भएर आज भगवान भोलेनाथ थिम जानुभयो। र के भन्नुभयो त भन्दाखेरि भोलेनाथ, उहाँ त महायज्ञको आयोजना भएको रहेछ, हाम्रा पिताश्रीले गर्नुभएको रहेछ, हामीलाई त निमन्त्रण पनि दिनु भएन, पक्का पनि कसैलाई भन्न त पठाउनु भएको होला, त्यही मान्छे भड्केको होला, कहीँ यहाँ आउन बिर्सियो होला, यस्तो त कदापि हुँदैन कि बाउको घरमा यज्ञ होस् र छोरीलाई निमन्त्रण नहोस्, हजुर र म जाउँ, निमन्त्रण नदिए पनि यस्ता महायज्ञहरूमा त उपस्थित हुनुपर्छ भनेर आज सत्यदेवीले कर गर्न थाल्नुभयो। हेर्नुहोस्, कर गर्ने क्रममा उहाँले के भन्नुभयो त भन्दा भोलेनाथले अत्यन्त कर गरेपछि त्यो परस्पर वाद विवाद भएको त्यो सभाको कुरो उहाँलाई भन्नु पर्यो बाध्यताले। उहाँले के भन्नुभयो त भन्दाखेरि हजुरका पिताश्री मसँग रुष्ट हुनुहुन्छ, उहाँ हाम्रो यस्तो वाद विवाद पनि भएको थियो, उहाँ त ठुलै लडाइँ झगडा नै होला जस्तो भएको थियो, त्यो त मैले बडा मुस्किलले सम्झाएर म यहाँ आएँ, तिमी नजाऊ सतीदेवी, किन भन्दाखेरि जहाँ बोलाएर गइन्छ त्यहाँ सम्मान हुन्छ, मान सम्मान हुन्छ, जहाँ बोलाइकन नबोलाइकन गइन्छ भने त्यहाँ आफ्नो सम्मान हुँदैन, तिमी नजाऊ भनेर आग्रह गर्नुभयो। तर सतीदेवी मान्नन्। हेर्नुहोस्, नमानेपछि अन्तिममा उहाँ यज्ञमा उपस्थित हुनुभयो र उपस्थित भएर यज्ञमा देख्दाखेरि 100 गन्धर्व, किन्नर्व, क्षेत्रपाल, चतुष्षष्ठी योगिनी आदि सबै साना साना देवी देवताहरूलाई पनि प्रत्येकलाई भाग राखिएको थियो। हेर्नुहोस्, र ब्रह्मा विष्णु, ब्रह्माको विष्णुको पनि भाग थियो, तर भगवान भोलेनाथको कुनै स्थान त्यहाँ देखिनन् उनले। नदेखेपछि र जहाँ यज्ञ गरेर पनि शिवजीको भाग राखिँदैन भने त्यो यज्ञलाई पूर्ण मानिँदैन। त्यही भएर सतीदेवीले के आग्रह गर्नुभयो त भन्दाखेरि पिताश्री थिम पहिला भेट्न जानुभयो। भेट्न गएपछि उनले के भने त भन्दा, ओहो छोरी, मैले तिमीलाई त बोलाउन मन थियो, तर त्यो भाङ धतुरो खाने, शमशानमा बस्ने त्यस्तो मान्छेलाई मैले के बोलाउने भनेर मैले बोलाइन, तिमीलाई मात्रै निम्तो अर्न नपर्ने, त्यो बोलाए त आएन छोरी भनेर सोध्यो। हेर्नुहोस्, एउटा पतिव्रता स्त्रीले सबै चिज सहन सक्छिन्, तर आफ्नो पतिको अपमान सहन सक्दिनन्। के भन्नुभयो त भन्दा सत्यदेवीले, पिताश्री यस्तो अनुपयुक्त वचन मेरो स्वामीको लागि प्रयोग नगर्नुहोस्, भोलेनाथको लागि यस्तो शब्द उपयुक्त हुँदैन, हजुरले साना साना देवी देवताहरूको पनि भाग राख्नु भएको छ, तर मेरा पिताश्रीको किन भाग छैन भनेर प्रश्न गर्दाखेरि दक्ष प्रजापति अत्यन्त अहंकारले युक्त भएर मैले त्यसको भाग राख्न सक्दिनँ भनेपछि सत्यदेवी अत्यन्त क्रोधित भएर आफ्नो प्राणलाई त्याग्नुभयो। हेर्नुहोस्, यज्ञशालामा। र प्राण त्यागेपछि वीरभद्रजी उत्पन्न हुनुभयो, यज्ञलाई विध्वंस गराइदिनु भयो र अन्त्यमा दक्ष प्रजापतिको टाउको काटेर हवन कुण्डमा हवन गरिएपछि अन्तिममा बोकाको टाउको जोडेर सती वीरहरणीले एकदम उनकी दक्ष प्रजापतिकी धर्मपत्नीले अति प्रार्थना गरेपछि उहाँलाई पुनः बिउताइदिनु भयो र यस्तो महायज्ञलाई पनि अन्तिममा भगवान विष्णु नै साक्षात प्रकट भएर दक्ष प्रजापतिको यज्ञलाई पनि पूर्ण गरिदिनु भयो। र जब भोलेनाथको यो महाप्रसङ्ग आज सुखदेव महाराजले परीक्षितजीलाई सुनाउनु भयो त उहाँले के प्रश्न गर्नुभयो त भन्दाखेरि मनु महाराजका दुईटा छोरा थिए, हेर्नुहोस्, उत्तानपाद र प्रियव्रत। र उहाँले के भन्नुभयो त भन्दाखेरि मलाई उत्तानपादको चरित्र सुनाउनुहोस्, मैले त्यो चरित्र सुन्न चाहन्छु भनेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्नी नेतरा तत्सुतो ध्रुव। उत्तानपाद नाम गरेका राजा थिए। हेर्नुहोस्, एक दिन उहाँकी एउटी धर्मपत्नी थिइन्, सुनीति नाम गरेकी धर्मपत्नी थिइन्। हेर्नुहोस्, सुनीति उत्तानपादको अर्थ हुन्छ उत ऊर्ध्वौ पादौ यस्य स उत्तानपाद, जसका खुट्टा माथि छन् र टाउको तल छ भने त्यो नै उत्तानपाद हो। जब आफ्नी आमाको गर्भमा बालक हुन्छ सबै उत्तानपाद नै हुन्छन् र तिनै उत्तानपादकी एउटी पत्नी थिइन् सुनीति। सुनीति भनेको के हो त भन्दाखेरि सुष्ठुर नीति यस्य स सुनीति भन्छ। जसको नीति सही छ, जसको नीति वेदद्वारा विधान भएको छ, शास्त्रद्वारा विधान भएको छ, शास्त्र र वेदमा बाहेक उसले अन्यत्र कुनै प्रकारका क्रियाकलापहरू त्यसले निषेध गरेका कुनै प्रकारका कर्महरू गर्दैन भने त्यो नै सुनीति हो। हेर्नुहोस्, सुनीति नाम गरेकी पत्नी थिइन्। एक दिन राजा जङ्गलमा भ्रमण गर्न भनेर गए। जाँदाखेरि त्यहीँकी एउटी महाराजकी पुत्री सुरुचिलाई देखेर उहाँलाई अत्यन्त सुरुचि मन पर्यो। हेर्नुहोस्, मन परेपछि सुरुचिलाई विवाह गरेर ल्याए र विवाह गरेर ल्याएपछि घरमा ल्याउँदा बित्तिकै उनले प्रश्न के गरिन् त भन्दाखेरि घरमा त सुनीति पहिल्यैबाट थिइन्, यो को हो भनेर सोधिन्। सोधेपछि राजा उत्तानपादले के भने त भन्दाखेरि यिनी त मेरी जेठी धर्मपत्नी हुन् भनेर भने। उनले के भनिन् त भन्दाखेरि हजुरलाई जेठी मन परेको भए मलाई किन ल्याएको त, कि त पहिल्यै बताउनु पर्थ्यो, म आउँदै आउँथिनँ, पहिला विवाह गर्ने अनि घरमा ल्याएपछि जेठी श्रीमती पनि छन् भनेर भन्ने, यिनी यहाँ बस्दिन् भने म यो घरमा बस्दिनँ भनेर भनिदिन्। हेर्नुहोस्, अब उत्तानपादलाई कान्छीप्रति बढी आकर्षण थियो त उनले जेठीलाई घरबाटै निकालिदिए र सुनीतिले राजपाटबाट त बाहिर निक्लनु भयो, अलि टाढा गएर एउटा सामान्य कुटियाको निर्माण गरेर त्यही कुटियामा बस्नुभयो। हेर्नुहोस्, र केही दिनहरू व्यतीत भए, बच्चा थियो पेटमा अत्यन्त सुन्दर र ध्रुव नाम गरेका बालक जन्मिए। जन्मिएपछि दिन प्रतिदिन ध्रुव बालक बडा हुँदै थिए, ठुला हुँदै थिए र यता सुरुचिलाई कुनै प्रकारको सन्तान प्राप्ति भएन। हेर्नुहोस्, 3-4 वर्ष हुँदा पनि सन्तान प्राप्ति नभएपछि यज्ञहरू, हवनहरू, पूजन आदि इत्यादि गरियो। गर्दा फेरि पनि केही नभएपछि अत्यन्त दुखित भएका थिए राजा उत्तानपाद। र यता सुनीति कस्ती थिइन् त भन्दाखेरि बिहानै उठ्ने र नित्य पूजा आजा आदि इत्यादि गर्ने र अत्यन्त धर्मात्मा हुँदै गएकी थिइन् र नित्य एउटा आश्रममा गएर सेवा गर्थिन्। सेवा गर्ने क्रममा 4 वर्षसम्म सेवा गरेपछि आज सन्त अत्यन्त प्रसन्न भए। भने छोरी, तिम्रो निष्ठा र सेवाबाट म अत्यन्त प्रसन्न छु, केही वरदान माग भनेपछि आज दयालुताको पराकाष्ठा सुनीतिले देखाइन्। प्रभु, मलाई त केही पनि अपुग छैन, यस्तो ज्ञानी र सुन्दर बालक मलाई भएको छ र सम्पूर्ण प्रकारको बिहान बेलुका खाना लाउन पाएकै छु, सबै प्रतिदिन हजुरहरूको सत्सङ्ग पनि सुन्न पाएकै छु र भगवानको कृपा छ, मलाई केही पनि चाहिँदैन भनेर भनिन्। अन्तिममा साधुहरूले दुराग्रह गरे, केही न केही त माग, कमसेकम यत्रो सेवा गर्यौ, मैले तिमीलाई वचन दिइसकेँ भनेपछि अन्तिममा उनले के मागिन् त भन्दा, मलाई त एउटा पुत्र छ, तर मेरी बहिनी सुरुचिलाई कुनै प्रकारको सन्तान छैन, सक्नुहुन्छ भने उनलाई पनि एउटा पुत्र दिनुहोस् भनेर मागिन्। हेर्नुहोस्, जुन बहिनीले आज घरमा बस्न नदिएर धक्का मारेर बाहिर पठाएकी थिइन्, आज उनै बहिनीको लागि सुनीतिले पुत्रको याचना गरिन्। त्यही भएर सन्तहरूले पनि अचम्ममा परे, धन्य छेउ तिमी सुनीति, तिम्रो मन जस्तो पवित्र सबैको भइदिएको भए अहिले घरमा सासू बुहारीको लडाइँ हुँदैन थियो होला, घरमा यस्तो नित्य प्रतिदिन कलह हुँदैन थियो होला। तिमी त, हामीले त पहेँला कपडा गुथेका मात्रै छौँ, हाम्रो खालि शरीर मात्रै रङ्गिएको छ, हाम्रो मन सायद रङ्गिएको छ कि छैन थाहा छैन, तर तिम्रो त बाहिरबाट सन्तत्व नदेखिए पनि तिम्रो आत्मा साह्रै सफा रहेछ। सुनीति, तिम्री बहिनीलाई पनि हामीले छोरो दियौँ भनेर साधुहरूले आशीर्वाद दिए। हेर्नुहोस्, आशीर्वाद दिएपछि केही समयपछि सुरुचिलाई पनि पुत्र प्राप्त भयो।
उनको नाम राखियो उत्तम। हेर्नुहोस्, यता ध्रुव नामका बालक सुनीतिलाई ध्रुव र उता सुरुचिलाई उत्तम नामका बालक उत्पन्न भए। हेर्नुहोस्, जसको मनमा सुनीति छ, जसको घरमा सुनीति छ, त्यहाँ ध्रुव उत्पन्न हुन्छ। हेर्नुहोस्, ध्रुव भनेको सत्य, कहिल्यै पनि नडिक्ने र कहिल्यै पनि नमेटिने चिज हुन्छ। उत्तम भनेको उत्तह तम इति उत्तम, जसको घरमा तमो गुण बढ्दैछ। सुरुचि भएपछि जसले आफ्नो मनको इच्छा अनुसार काम गर्छ भने त्यहाँ तमो गुण बढ्छ। हेर्नुहोस्, त्यही भएर आज सम्पूर्ण प्रकारको आनन्द उत्तानपादको घरमा हुँदैछ र अत्यन्त उत्सव घरमा मनाउँदै थिए। एक दिन बालक ध्रुव बाहिर खेल्न गएका थिए। हेर्नुहोस्, बाहिर खेल्न जाँदाखेरि एउटाले के भनिदिएछ त भन्दाखेरि तेरा बुवाको नाम के हो भनेर सोधेछन्। हेर्नु, ध्रुवसँग। आज 4बाट 5 वर्षमा लागेका थिए। ध्रुवलाई अचम्म लाग्यो, म यत्रो भएर पनि मैले आजसम्म आमासित बुवाको नाम पनि सोधिनँ र आमाले पनि भन्नु भएन भनेर आज गएर आमासित नाम सोधेछन्। हेर्नुहोस्, आजको दिन त बल्ल बल्ल अरेर बाबुलाई यताउता बल्ल बल्ल मनाएर सुनीतिले टारिछन्। तर अर्को दिन जब खेल्न गए त एउटाले स्वाट्टै के भनिदिएछ भन्दाखेरि ल खेल्न लागेको यो बिना बाबुको छोरो पनि आइदिएछ भनेर भनिदियो। हेर्नुहोस्, भनेपछि आज ध्रुवलाई अत्यन्त पीडा भयो। आएर आमासँग रुन थाले, आमा मैले के त्यस्तो नराम्रो काम गरेको छु र मलाई हजुरले मेरो बुवाको नाम पनि भनिदिनुहुन्न? मैले खासै त्यस्तो नराम्रो केही काम गरे जस्तो त मलाई केही अनुभव छैन आमा। म त हजुरसँग नै खुसी छु, हजुरले मेरो ख्याल राख्नुहुन्छ, ध्यान राख्नुहुन्छ, राम्रा राम्रा सत्सङ्गका कुरा गर्नुहुन्छ, मलाई कुनै आपत्ति छैन। मैले खाना नपाएर लाउन नपाएर मैले बुवाको नाम सोधेको होइन आमा। म जहिले पनि बाहिर खेल्न जान्छु, मेरा साथीभाइहरूले यही भनेर मलाई चिडाउँछन्, मलाई अत्यन्त नराम्रो लाग्छ आमा, आज मलाई बुवाको नाम भनिदिनुहोस् भनेर भनेपछि सुनीतिका आँखाबाट आँसु आए। हेर्नुहोस्, भनौँ भने यो पक्का पनि दरबारमा जान्छ, दरबारमा गएपछि बहिनीले नराम्रो मान्छिन्, श्रीमानलाई पनि अप्ठ्यारो हुन्छ। नभनौ भने छोराले घरिघरि भनेर रोएको देख्दाखेरि मन कुणिन थाल्यो। हेर्नुहोस्, आज सम्झाएर भनिन्, बाबु त हुन त महाराजको छोरो होस्, चक्रवर्ती सम्राट उत्तानपादको छोरो होस्, तर के गर्नु, तेरो भाग्य नै यस्तो रहेछ, जन्मन त महलमा जन्मन पर्ने हो, तर तेरो भाग्यले गर्दा, तेरो प्रारब्धले गर्दा त आज झोपडीमा पुगिस् बाबु। यसमा मेरो केही गल्ती पनि होइन, कसैको गल्ती पनि होइन भनेर सम्झाउन थालिन्। हेर्नुहोस्, सुनीतिले के भनिन्छ भन्दाखेरि नैवा कृति फलति नैव कुलम न शीलम विद्यापि नैव न च यत्न कृतापि सेवा भाग्यानि पूर्व तपसा खलु सञ्चितानि काले फलन्ति पुरुषस्य यसैव वृक्षा भन्छ। हेर्नुहोस्, नीतिले के भन्छ त भन्दाखेरि नैवाकृति फलति नैव कुलम न शीलम, मान्छेको राम्रो आकृति भएर पनि हुन्न। हेर्नुहोस्, ठुलो कुलमा जन्मेर पनि हुन्न। नैवाकृति फलति नैव कुलम न शीलम विद्यापि नैव न च यत्न कृतापि सेवा, धेरै पढेर पनि केही हुन्न। हेर्नुहोस्, हजुरले समाजमा देख्नुभयो होला नि, ठुला ठुला पढेका मान्छेहरू त्यत्तिकै बसेका छन्, केही नपढेका मान्छेले पनि प्रगति गरेका छन्। विद्यामा तुलना गर्ने भने न च यत्न कृतापि सेवा, अब दिनभरि मेहनत गरेर नि केही हुनेवाला छैन। हेर्नुहोस्, मान्छे एसीवाला रुममा बसेर एउटा साइन गरेको लाखौँ रुपियाँ पड्काइराखेको छ, बाहिर दिनभरि रिक्सा चलाउने मान्छेले कति कमाउँछ र? धेरै कमाए 500 हजार कमाउँछ होला। आज सम्झाउन थालिन् बाबुलाई, यसमा कसैको दोष छैन बाबु, पूर्व जन्मको पुण्यको अनुसार नै मान्छेलाई फल मिल्ने हो बाबु। त जन्मन त महलमा जन्मन पर्ने हो, तर आज त यति सुन्दर छस्, सबै प्रकारका चक्रवर्ती सम्राट हुने तेरामा गुण पनि छन्, तर आज त झोपडामा जन्मिस बाबु, तेरा बुवा त उत्तानपाद नै हुन् भनेर आज सुनीतिले भनिदिनु भयो। हेर्नुहोस्, भनेपछि एकदा सुरुचे पुत्रम अङ्कमारोप्य लालयन् उत्तमं नारुरुक्षन्तं ध्रुवं राजाभ्यनन्दत। खेल्दै खेल्दै आमालाई नभनिकन जब 4-5 वर्षसम्म जसलाई आफ्नो बाउको बारेमा थाहा नै थिएन, आज अचानक तेरा बुवा त राजा हुन्, चक्रवर्ती सम्राट हुन् भनिदिएपछि मान्छेलाई कति कौतूहल भयो होला।
मैले टाढैबाट भए पनि मैले पिताश्रीको दर्शन गर्छु र उहाँलाई साष्टाङ्ग दण्डवत गर्छु भनेर आज ध्रुव राजा उत्तनपादको दरबारतर्फ लागे। हेर्नुहोस्, जाँदैछन् खेल्दै खेल्दै। अब सत्य कहिल्यै पनि छुप्दैन। हेर्नुहोस्, टाढाबाट आउँदै गरेका राजा उत्तनपादले आउँदै गरेका ध्रुवलाई देखे। हेर्नुहोस्, देखेपछि उनले चिने, किन छोरो हो, चिन्न त चिनिहालिन्छ। र उसै सुरुचि कान्छी पत्नीको छोरो उत्तमलाई काखामा खेलाउँदै थिए। हेर्नुहोस्, अब बालक स्वभाव, एकातिर सुरुचि बसेकी थिइन्, अर्कोतिर उनी बसेर उत्तमलाई आफ्नो काखामा राखेर खेलाउँदै थिए। कति बेला खेलाउँछन्, कति बेला उफार्छन्, कति बेला मुही खान्छन्, यस्तै क्रियाकलापहरू गर्दै थिए। राजा ध्रुव जान त बुवालाई टाढैबाट साष्टाङ्ग प्रणाम गर्छु, उहाँलाई केही पनि भन्दिनँ भनेर गएका थिए। तर के गर्नु, बुबालाई देखेपछि उहाँलाई छुन मन लाग्यो, उहाँको काखामा बस्न मन लाग्यो। मनले मान्दै मानेन, कति बेला बुवा थिन पुगे थाहै पाएन। हेर्नुहोस्, जब गएर बुवाको काखामा बस्न थालेका थिए, उताबाट एकदम झर्किँदै सुरुचि आएर च्याप्प ध्रुवलाई समातेर उता फालिदिने। हेर्नुहोस्, र के भन्छन् त भन्दाखेरि बालोसी वतनात्मान मन्यस्त्री गर्भसम्भवात् नूनं वेद भवान यस्य दुर्लभेर्थे मनोरथा। कति कडा शब्द बोलिन्, बाबु ध्रुव जन्मेको छस् झोपडीमा गएर, दासीको पुत्र होस् त, आज राजाको सिंहासनमा चढेर त राजासित बस्न खोज्ने, तँलाई थाहा छैन त मेरो छोरो होइनस्, अन्य स्त्री गर्भ सम्भवात, त त अरू कुनै स्त्रीको गर्भबाट जन्मेको होस्, त यहाँ बस्ने अधिकारी छैनस् भनेर फटकार लगाउन थाले। हेर्नुहोस्, ध्रुव अत्यन्त दुखित भए, प्रश्न गरे, आमा मैले सुन्न त सुनेको थिएँ, म राजा उत्तनापादकै पुत्र हुँ, मलाई सबैले भनेर आमाले भनेर नै म आएको हुँ, अब मैले बुवाको काखामा बस्न के गर्नुपर्छ भनेर प्रश्न गर्नुभयो। हेर्नुहोस्, तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि निर्वासनम्। के भनिन्छ भन्दाखेरि तपसाराध्य पुरुषम, जा जंगलमा गएर तपस्या गर। अहिले भन्छन् नि केही सिक्नलाई क्या नि, ल जा विदेश जा बाबु, विदेश गएर आएर बिहा गर्लास् भन्छन् नि। उ जमाना विदेशको चलन थिएन। हेर्नुहोस्, उ जमानामा केही प्राप्त गर्नु छ भने भगवानको भजन गर्थे मान्छेहरूले, तपस्या गर्थे। त्यही भएर तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे, जब गएर भगवानको तैँले तपस्या गर्नेछस्, जब भगवान नारायण प्रसन्न हुनेछन्, उनको तँलाई अनुग्रह प्राप्त हुनेछ, त्यति बेला के भन्नु त भन्दा प्रभु म यो जन्ममा अहिले मर्न पाम र अर्को जन्ममा सुरुचिको पुत्र भएर जन्मन पाम भनेर वर माग भनेर लगाइदिने। हेर्नुहोस्, आज सुरुचिले ध्रुवको त अपमान गरिन् नै गरिन्, भगवानको पनि अपमान गरिन्। भगवानको तपस्या गरेपछि मान्छेहरू यो जन्म र मृत्युको चक्करबाट छुटकारा पाउनको लागि भगवानको तपस्या गर्छन् कि पुनः पुनः गर्भमा आउन नपरोस् भनेर। आज सुरुचिले के भनिन् त भन्दाखेरि गएर भगवानको तपस्या गर, वर माग्न मान्यो भने के भन्नु त भन्दा मलाई सुरुचिको गर्भमा बास मिलोस्, म सुरुचिको पुत्र हुन पाऊँ भनेपछि त भगवान भन्दा नि ठुलो गर्व भयो। हेर्नुहोस्, र त्यहाँबाट ध्रुव रुँदै रुँदै अत्यन्त जस्तो प्रकारले कुनै सर्पको मुखमा कसैले कुचिदिन्छ भने, सर्पको पुच्छरमा कुचिदिन्छ भने जस्तो प्रकारको क्रोध आउँछ, लामो लामो श्वास फेर्दै उहाँबाट रुँदै रुँदै आज ध्रुव सुनीति थिमा आए। हेर्नुहोस्, सुनीति थिए आएपछि अत्यन्त क्रोधित छन्। मैले सुरुचिलाई छोड्ने छैन आमा, म एउटा क्षत्रियको बच्चा हुँ, म क्षत्रियको बालक हुँ, आज मेरो तिनले अपमान गरेकी छिन्, म गएर बुवाको काखामा बस्दैमा के भएको थियो र मैले राज्य मागेको थिएन, राज्यको भोग भाइले नै गर्थ्यो, मलाई कुनै आपत्ति थिएन, मैले एउटा बुवाको काखामा 2 मिनट बस्न पनि नपाउने, मैले सुरुचिलाई छोड्ने छैन भनेर विभिन्न प्रकारका कुराहरू भन्न थाले। हेर्नुहोस्, अत्यन्त क्रोधित भएर अब सुनीतिले सम्झाउन थालिन्। हेर्नुहोस्, किन भन्दाखेरि माता शत्रु पिता बैरी एन बालो नपाटित नशोभते सभा मध्ये हंस मध्ये बको यथा भनेर भन्छ। हेर्नुहोस्, बालकको सबभन्दा ठुलो विश्वविद्यालय भनेको आमा हो। हेर्नुहोस्, आमाले जस्तो संस्कार बालकलाई दिनुहुन्छ त्यस्तै प्रकारको संस्कार उमा बन्दै जान्छ। हेर्नुहोस्, किन भन्दाखेरि सबभन्दा ठुलो भनेको संस्कार हो। त्यही भएर जस्तो संस्कार आज सुनीतिको संस्कार एकदम दिव्य थियो, आज सम्झाउन थालिन्। मा मङ्गलम तात परेषु मस्त भुङ्क्ते जनो यत् परदुःखदस्तम सत्यम सुरुच्या विहितम भवान मे यद दुर्भगाय उदरे गृहीत। के भनिन् त भन्दाखेरि बाबु किन रोइस र भनेर प्रश्न गरिन्। ध्रुवले के भने त भन्दाखेरि आज सुरुचि आमाले म बुवाको काखामा बस्न पनि भ्याएको थिएन, उहाँका चरणलाई स्पर्श मात्रै गरेको थिएँ, आज मलाई समातेर पर पुनियरी फ्यालिदिनु भयो र गएर भगवानको भजन गर, त यो राज्यको अधिकारी छैनस्, त दासीको पुत्र होस्, तमा कुनै प्रकारको राजपाट भोग गर्ने तमा भाग्य छैन, गएर भगवानको भजन गर र भगवान प्रसन्न हुनुभयो भने यो वर माग कि मेरो सुरुचिबाट मेरो उत्पत्ति होस् भनेर भनिन्। आज आमा के हजुर मेरो लागि राम्रो हुनुहुन्न र म के हजुरको पुत्र हुँदैमा के मलाई नराम्रो केही भएको छ र यस्तो भन्ने सानी आमाले मलाई भनेर रुन थाले। हेर्नुहोस्, भनेपछि सुनीतिले भन्न थालिन्, बाबु बहिनीले के नराम्रो भनिन् र तँलाई? यो त तेरो भाग्यको पूर्वजन्मको प्रारब्ध थियो कि तैँले म जस्ती दुर्भगाको गर्भबाट जन्म लिइस्। उनको बारेमा कुनै प्रकारको पनि अमङ्गल नसोच बाबु। मान्छेले कति नराम्रो नराम्रो बाटोहरू देखाउँछन्, कहीँ गएर कोहीसित पैसा इत्यादि माग्यो भने कमाउन सक्दैनस् भने चोरी डाका डाल्न त गएर चोरी गर, फटाई गर, पैसा कमाई यहाँ किन माग्न आउँछस् भनेर मान्छेहरूले विभिन्न प्रकारका नराम्रा मार्गदर्शनहरू गर्छन्। आज मेरी बहिनीले त तँलाई कति राम्रो मार्गदर्शन गरिन्, तँ गएर भगवानको भजन गर, भजन गरेपछि भगवान प्रसन्न हुनुहुन्छ अनि वर माग भनेर भनेकी छन्। अहिले त तँ सानै छस् बाबु, अलि ठुलो होलास्, तँलाई मैले खाना लाउन दिएकै छु र ठुलो भएपछि गएर भगवानको भजन गर्लास् र भगवानले तँलाई प्रशस्त वरदान दिनुहुन्छ भनेर सम्झाउन थाल्नुभयो। हेर्नुहोस्, कुनै प्रकारको दुर्भावना छैन सुनीतिको मनमा। र बालक ध्रुवलाई सम्झाउँदा सम्झाउँदै बालकले के भने त भन्दाखेरि, आमा म क्षत्रिय कुमार हुँ, म यस्तो अपमान सहेर बस्न सक्दिनँ, म आजै नै भगवानको भजन गर्नको लागि घरबाट निस्कन्छु, मलाई भन्नुहोस् भगवान कसरी प्राप्त हुनुहुन्छ भनेपछि आमाले भन्नुभयो, बाबु भगवान त सर्वत्र व्यापक हुनुहुन्छ, भगवान अत्यन्त दयालु हुनुहुन्छ, भगवानको भजन गर्यौ भने तिमीलाई भगवान मिल्नुहुन्छ भनेर आज आमाले उपदेश दिँदै हुनुहुन्छ।